काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अत्याधुनिक शवदाह स्थलको आवश्यकता औल्याउँदै त्यसका निम्ति महानगरपालिका सहयोग गर्न तयार रहेको बताउनु भएको छ। महानगरपालिकाको वडा 15 स्थित शोभा भगवती मन्दिर परिसरमा अत्याधुनिक शबदाह स्थल निर्माणको शिलान्यास गर्दै प्रमुख शाक्यले यस किसिमको शबदाह स्थलले महानगरपालिकाको क्लिन the city अभियानलाई समेत सहयोग पुग्ने धारणा राख्नुभयो।
म्हिगः बस्ती मरुबलय् दीपत, बस्ती बसय् जुयावःबलय् बिस्तार बिस्तारं दीप हे मदय्‌क छ्वयेमाल धइपिं नं दु। तर अथे खःसां नं परम्परा चले जुयाः उइत व्यवस्थित यानादीगु खः। वय्‌कःपिं सुनां चले यानाच्वंगु खः, वय्‌कःपिन्सं हटे याये मखु धाःबलय् व हटे जुइ नं मखु, हटे याये नं मज्यू।
कार्यक्रममा बोल्दै 15 वडाका वडा अध्यक्ष ईश्वरमान डंगोलले नेपालमै पहिलो पटक काठमाडौँ महानगरपालिकाको 15 वडामा वातावरण मैत्री शवदाह स्थल निर्माण हुन लागेको बताउँदै यसलाई नमुनाका रूपमा विकास गरिने बताउनुभयो।
छरछिमेकीत यक्व डिस्टर्ब जुयाच्वंगु दु, थाय् थासय् आवाज नं वइच्वंगु दु। अय्‌जूगुलिं गुगु चाहिँ सिटी व चाहिँ शहर दुने लाःगु मसानत यंकाः मेथाय् नं सारे यानाच्वंगु दु। अय्‌जूगुलिं थ्व व्यवस्थित रूपमा आधुनिक ढंगं व्यवस्थित याये धयाः थ्व जुन चाहिँ उदाय् समाज लगे जुल, थ्व एकदमै बांलाःगु खँ खः।
सोही अवसरमा बोल्दै इन्जिनियर डाक्टर चन्द्रबहादुर जोशीले अत्याधुनिक शवदाह स्थलको निर्माण पश्चात कार्यदक्षता बढ्ने, क्षमताको बचत हुने, धुवाँ नआउने लगायतका विविध लाभ लिन सकिने बताउनुभयो।
अगाडि तिनवटा चुलाको प्वालहरू हुन्छ, पछाडि तिनवटा चुलोको प्वालहरू हुन्छ, जहाँ हामी त्यो दाउरा राख्छौँ। त्यो दाउरा अनि रकेट स्टोभबाट गएर बल्छ र त्यसमा चाहिँ धुवाँ पटक्कै निस्किन त भन्दा हामी भन्न सक्दैनौँ, किनभने कि हामीले प्रयोग गर्ने खालको दाउरा त अलि चिसो हुन्छ नै, जति चिसो भए त्यति नै धुवाँ बढी आउँछ।
करिब 3 लाखको लागत अनुमानमा निर्माण गरिने यस शवदाह स्थलको महिना दिनभित्र सम्पन्न गरिसक्ने लक्ष्य।